जठा भनेर त याद
यो डाँडा कस्तो राम्रो देखिरहेको छ।
बिएसम्म बसिलिसक्यो।
अनि अब घर जानुपर्ने, घर जाने अब।
अब बिए पछि चाहिँ पछि सुनाउँछु
काफल पनि रहेछ तर कलिलो बिचरा केही पनि लागेन।
कुपन रहेछ नि त नि।
त्यस्तो कुपन भयो नि दिँदैन। तर यो चाहिँ अर्कै रहेछ, ट्राई अगेन गरेछ।
थुप्रो मैले चाहिँ यस्तो कुपन चाहिँ गरेको।
यो यस्तो त कति धेरै छ कि पसलमा गयो भने।
यस्तो बेसी खुसी भएको छैनौँ कि हामी, झन् हामी शिवधाराहरू होइन, अनि मकल बेस क्याम्पहरू जानु पायो भने त कति खुसी हुन्छ होला नि त।
के हो नि यो माथि
अन्त
खोइ एउटा खोर्सानी लाएन रहेछ त। देखालो देखालिया
देखालो है देखालो।
चटपटे खालो। मिठो
मिठो कि अमिलो?
यो चाहिँ राखेको ल, यता देखाउँछु ल। ल दुइटा चाहिँ टिपेँ मैले।
यसो नै।
Hello everyone, welcome back to my YouTube channel again. हजुरहरूलाई स्वागत छ पिरती's भ्लगमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने सितलपाटी डाँडा चाहिँ जान लागेको छु, जुन बादलले चाहिँ अलिकति देखेको छैन। हाम्रो ग्रुप टोलीहरू उता हुनुहुन्छ। म चाहिँ यहाँ आधी बिच बाटोबाट भ्लग चाहिँ स्टार्ट गर्दैछु। अनि यस्तो दामी वेदर देखेको छ, यस्तो दामी स्वर्ग, स्वर्ग भनेको सायद यही नै होला। अनि साइडमा एकदम दामी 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 देखिरहेको छ। आज चाहिँ म चाहिँ बिरामी मान्छे जुरुकै उठेर हिँडेको होइन। यो प्लान पनि हिजोदेखि होइन, बिहान बहिनीले भनेको थियो क्या, बिहानै प्लान भएर हिँडेको हामी चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ ब्याकग्राउन्डबाट देखाउनु पर्यो। ल यस्तो छ, कस्तो दामी छ यार। अनि हाम्रो सामानहरू चाहिँ यहाँ छ, आफ्नो आफ्नो ब्याग्सहरू। अनि उता कोही कोही गइसक्नु भएको छ। पहिला चाहिँ धेरै, म चाहिँ 7 वर्ष 7.5 वर्ष त्यस्तै भयो होला म नआएको, यहाँ बाटो थिएन। अहिले गाडी बाइक सबै कुद्दो रहेछ। अनि यो चाहिँ पहिला चाहिँ थिएन, रोडहरू थिएन, हिँडेर गएको थिएँ। मेरो माइली बहिनीसँग आएको थिएँ, त्यही नै लास्ट भयो। र आज धेरै समयपछि जाँदैछु म। अनि त्यही हो, अब सम्झिँदैछु। सुट गर्दैछ उता चाहिँ, भिडियो सुट गर्दैछ। कस्तो राम्रो देखिरहेको छ। फुल जस्तै चौबन। युबिन नचलाऊ है छोरा, के गर्दैछ तिमी? नचलाऊ, नगर न,
म यो बोक्छु क्या।
बोक्नु मिल्दैन लु। हिँड। यहाँ छ है दुईजना मान्छे चाहिँ सुट गर्दैछ। सुट लु लगाऊ, तिमीलाई चाहिँ रहर लाग्यो।
घामले त राम्रो नदेख्छ होला, घाम नआएपछि।
साथीहरू त कता पुगिसकेन पर
हेलो गर्दैछ, खै हेलो गर्दै फेरि छोरा हेलो गर्नु,
हजुरलाई पर्खे बस।
हेलो गर्दैछ, कुरकुरे खाँदैछ, हिँड्दैछ। आए हात गलेर यार
कति कराउनु म आज, कति कराउनु के,
ओइ भएर जाँदा हामी यस्तो होला नि।
गर्दैछ तल दुईजना चाहिँ।
कति कराउनु के म आज, कति कराउनु।
कति कराउनु, कति कराउनु म
यस्तो राम्रो देखिरहेको छु कि साथीहरू होइन।
सिँढी चढेर पनि आइपुग्यो।
दामी आएछ होला यार।
राम्रो छ, हावा पनि चल्छ, राम्रो छ।
हमें भी ही यहाँ पर।
ओइ यस्तो राम्रो राम्रो हे पहाड हेर्न। ओइ के
यो त हेर न बादलहरू उडेको, आमामा वाउ
फाइनली हामी के हेर्न सितलपाटीको
वाउ, लाली गुराँस, लाली गुराँस यहाँ तल छ है, चिमल हो कि लाली गुराँस हो, म त चिन्दिनँ हौ। ल हाम्रो चाहिँ भिजिट एकदम राम्रो भइरहेछ। हात गलेर मोबाइल उठाउँदा उठाउँदा किन अब, किनकि तपाईँहरूलाई पनि देखाउनै पर्ने हुन्छ भिडियो होइन, देखाउनै मन लाग्छ, बनाउनै मन लाग्छ। अनि नगए पनि भिडियोहरू हेरेर पनि भए पनि तपाईँहरूले सपोर्ट प्लस इन्जोय पनि गर्नुहुन्छ होला भनेर बनाउनै मन लाग्छ। भिडियो नबनाए त बस्नै सकिँदैन, पछि मेमोरी हुन्छ नि, त्यही भएर भिडियो चाहिँ बनाउनै पर्छ नि त। ल फाइनली बादलहरू उडिरहेको छ, यस्तो दामी छ है। दिदीहरू त लाउँदैछ, यहाँ तिनजना छ, भिडियो बनाउनु टिकटक बनाउनु आँटिरहेको छ। अनि यस्तो राम्रो छ। आया काफल, काफल हो, हो काफल हो यो काफल हो साथीहरू, काफल।
ऊ त्यहाँ
मलाई पनि एकचोटि चाख्नु दिनु त काफल, तर मैले खाएको रहेछु।
किन खाएको छैन त?
ए
म एउटा त पन्जा हाल्यो।
ओए
ऊ पल्ला पिङ्क कलर रातो भइगएको रहेछ।
यतिको चाहिँ हुन्छ हुनुपर्छ है छोरी मान्छे चाहिँ आँटीको।
यहाँनिर रातो है सुन्तला।
काफल पनि रहेछ तर कलिलो बिचरा केही पनि लागेन।
म त्यसमा आँटेको।
ए कलिलो अनि केही लागेन त मलाई त,
अमिलो छ त।
मलाई काँचो दिएर होला नि।
छिपिरहेको छ। ए कलिलो रहेछ।
खोइ त रातो चाहिँ चाखौँ त।
फुलेको छ त। कहाँ अलिक फुलेको बेलामा आउनु।
खाने हो तर किराहरू पनि हुन्छ कि क्या।
कुनै ढङ ढङ टेक्दा त किराना मुसाउँछ।
यसले त थुप्रो टिप्छ है।
मिठो।
काफल पनि खाइसक्यौ। हावा सरर एकदम राम्रो आइरहेछ, आनन्द।
ल है के हो शीतलपाटी?
आमामा यस्तो यस्तो बेसी खुसी भएको छैनौँ कि हामी।
के हो नि यो माथि
घाम गयो नि त।
झन् हामी शिवधाराहरू होइन, अनि मकल बेस क्याम्पहरू जानु पायो भने त कति खुसी हुन्छ होला नि त। अन्त
कति कति खुसी नि।
काफल गेडा
शीतलपाटी चाहिँ आइपुग्यौँ होइन,
शीतलपाटी आउँदा त यति बेसी खुसी लागिरहेछ, आनन्द है।
शीतलपाटी आइसक्यौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ घाम गइसकेको छ।
यस्तो दामी चिसो।
तिन अघिसम्म चाहिँ राम्रो भएको थियो, अहिले शीतल भएको छ। अहिले भरे घाम लागोस्।
ठ्याक्कै घाम गयो क्या, हेर न।
गीत कसरी गीत गाइदेऊ न, म नाच्छु भन्दै।
हामी चाहिँ अब तल खानु
के गीत गाउनु गाउनु भयो क्या?
यो भिडियो बनाउने बेलामा त कहिले गीत गाउनु आउँदैन, केही गर्नु पनि आउँदैन।
र हामी चाहिँ अब खासमा चाहिँ हामीले चाहिँ केही पनि ल्याएन। बहिनीहरूले प्लान पनि बनाउनु भएको छ, ल्याउनु पनि भएको छ आलुहरू यसरी किनेर।
उनीहरूले प्लान गरेको चाहिँ।
अनि मैले चाहिँ त्यो भरे खाजा खानु भनेर ल्याएको थिएँ दुईवटा जग्गा, त्यो चाहिँ उठ्यो।
ल यहाँसम्म त गुड गर्ल।
अनि अब
गुड गर्ल, मेरो हालत चाहिँ यस्तो है, अठाउनु लाग्यो फोन होइन, अन्त गुड गर्ल।
स्ट्यान्ड चाहिएको अहिले भरे अब हामी आलु केलाउँदैछौँ।
आलु केलाइसक्यौँ, चटपटी बनाएको छौँ।
बहिनीहरूले उसिने ल्याउनु भएको छ, यहाँ हेरेर देख्न सक्नुहुन्छ।
सबै उनीहरूले आजको ट्रिट नै उनीहरूको भन्दा नि हुन्छ, घुम्नेदेखि हिँड्नेदेखि सबै।
दामी रमाइलो भयो आज। पानी। अनि अब हामी चाहिँ टक्क लाएर गुराँस हेर्नु न, यहाँ हामी चाहिँ हेर्न नपाएर टिपेर यहाँतिर यसरी फालेको रहेछ बोटहरू हेर।
त्यहीमा भने चित्त बुझाउँदै मसला लाउनु
अब के गर्नु, यस्तै छ होइन, रमाइलो पनि भइरहेको
के हाल्नु नहाल्ने
घिउ त नहालेको।
छ। अब यसरी मसला तपाईँहरूले रेसिपी भन्नुपर्छ हामीले।
पानी त उयो घरदेखि लिएर आउनुपर्छ कि के हो त हौ?
यस्तो केलाई यसरी यो खोल निकालेर यसरी लाउने है साथीहरू हो।
चटपटे होइन, मलाई त आउँदैन, फेरि सिकाउन यार।
यसो गर्ने अनि यसरी लाउने हो होइन।
कसरी अरे स्टेप बाई स्टेप सिकाउन यार।
यो भाँडा चाहिँ ओरिजिनलवाला हो फेरि हो, घिउले झन् चिल्लै हुन्छ होला नि भनेर।
घिउ त नलाउँदा पनि हुन्छ।
तेल
अनि आलु काटेको छैन त,
आलु न धनियाँ काट्नु छ न आलु काट्नु छ।
के खोल्नु, केही पनि नखोला बसिरहेको तिमी।
ओ
पैसै हो।
अनि
अनि घोप्ट्यौ तिमीले त के
न प्याज।
ओइ कुपन रहेछ नि त नि,
त्यस्तो कुपन भयो नि दिँदैन। तर यो चाहिँ अर्कै थियो, ट्राई अगेन गरेछ।
थुप्रो मैले चाहिँ यस्तो कुपन चाहिँ गरेको।
यो यस्तो त कति धेरै छ कि पसलमा गयो भने दिँदैन।
उता दुईजना सुट भइरहेको छ, उता त देख्न सक्नुहुन्छ है।
उता उता
तर उनीहरूको गीतले चाहिँ यहाँ कपिराइट पो
लाग्दैन होला हामी बोलेकोले, लाग्छ र लाग्दैन होला,
किन नलाग्ने, सुनेन भने चाहिँ
लाग्दैन होला।
भन्नु लाग्दैन होला जस्तो चाहिँ मलाई। त्यो चाहिँ फोहोर चाहिँ हामी यसरी फालिराख्दैनौँ, किनभने हामी व्यवस्थित तरिकाले एउटा प्लास्टिकमा तल पारेर तल लाइटर ल्याएन नत्र डराइरहेको थियो हामीले।
हेरौँला लास्टसम्म, ल हेरौँला लास्टसम्म भन्ने दिदीको हेरौँला हेरौँला।
म चाहिँ अगाडि भागिजान्छु, बहिनीहरूले के गरिरहेको छ भने
भनेको पुऱ्याउनु पर्छ
ए यस्तो हो नि त, यस्तो हो नि त, म त फेरि यस्तो।
होइन, यतिकै कहाँ फालिराख्नु।
भाइ। कोही खान्छ पिरो?
Thank you खान्छौ?
Thank you नि।
भइरहेछ नि।
भइरहेछ।
एङ्गलहरू भन्नु पऱ्यो भने फेरि मलाई सम्पर्क गर्नु होला।
मैले यो फोहोर चाहिँ भनेको अनुसार मैले चाहिँ यहाँ राखिसकेको है।
कस्तो आज्ञाकारी नानीहरू हौ, कहाँबाट आयो नि भन्दै। मार्कीले बोल्नु पनि नआउने भइरहेछ।
मेरो त नाकमै घाउ भएछ पोल्नु पो थाल्यो।
औ यहाँ
अब म चाहिँ यस्तो गर्छु।
ओइ चौचौको खोल होइन।
ओए खोर्सानी साँच्ची यही लाउँदा हुन्थ्यो होला नि।
ए हालिदिएको त।
ल पाउँ साँच्ची मैले त खोइ नुन लामो रहेछ ल,
चिसो आयो त यार, चिसो।
नुन तलै छोडेर जाऊ।
भरे नुनै दिँदा।
होइन हौ, नुन खोर्सानी भएको मैले चौचौ खोलमा ल्याएको थिएँ नि, ऊ त्यो हौ।
यहाँ ठुलोमा यसरी हामी चाहिँ च्यात च्यात हो।
अब के हो यो फास्टमा कुदाउनु पर्छ कि फास्टमा।
खोइ एउटा खोर्सानी लाएन रहेछ त।
लौ केमा
लु यहाँ मोल्दै हुनुहुन्छ है चटपटे चाहिँ।
ग्रुपिङ फोटो, ग्रुपिङ डान्स।
घरघरी खान्छ नि यहाँ नानीहरूले।
नुन हाल्यो?
हेर्न त यहाँ यस्तो मजाले जुगाड लाउँदैछ।
त्यो नहाल भनेको
उता दुईजना चाहिँ भिडियो सुट गर्दै हुनुहुन्छ।
म त गरी नखाने।
उयो गरिरहने किन हो, क्यामराम्यान यता हुनुहुन्छ है, उहाँलाई देख्नु भएको छैन होला।
तपाईँले चटपटे बिजनेस खोल्नु
हाम्रो सामानहरू तल छ।
भयो।
अनि यहाँ चटपटे बन्दैछ, पिकुलेले चाहिँ यहाँ हेर्दैछ।
अनि फेरि के हो अनि?
हँ औठे हौ।
के हो तिम्रो फेरि? ए जामा। ओ वाउ, गुड बोय होइन तिमी?
भाइ
गुड बोय कि ब्याड बोय हो तिमी?
भाइ ल भाइ
गुड बोय।
सिकार निक्लेर पुरै
कस्तो भएछ अनि भन है, कस्तो भयो?
के चाहन्छ मात्र
मिठो अरे बिचरा।
तर देख्दैन रहेछ कुनामा।
भयो, पुग्यो अहिले।
हामी चाहिँ यहाँ डाँडामा छौँ। लु
छिटोवाला
निकाल।
म चाहिँ
हाम्रो चटपटा चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ दुईजनाले।
अझ नि
होइन, यसरी समात्नु माथि अनि घन्द्राङ घुम्छ।
च्यातिन्छ ओइ, च्यातिन्छ। न यहाँ देखाउनु न मलाई। हेर, म चाहिँ यहाँ हग्नु बसेको छु साथीहरू। मेरो चाहिँ हालत बिजोग छ, यसो स्ट्यान्ड बन्दैछ एकछिन, अनि त्यही भएर यसरी बसिरहेको छु ल।
ओए ओए सुन
हो, यसो गरौँ न, यहाँ समात कि बुनु, अनि यस्तो गरेर घन्द्राङ घन्द्राङ हल्ल्याउ न।
अमिलो ठिकै छ।
होइन, च्यातिन्छ, च्यातिएको छ क्या।
ओइ केमा बसेको हौ तपाईँहरू?
च्यातिसकेको छ यो।
हो
केमा बसेको?
वेदर
ब्ल्याक ब्ल्याक नि हौ भुइँमा।
ओ मम्मी होस् होस्, ए भयो भयो भयो।
लु, त्यति भए माथि माथि भरे लु, यहीँ खानु होला नि भोक आउँदै।
माथि माथि यस्तो यस्तो गर न। ओए आऊ न।
आऊ लु फटफटे।
ओइ बनाइलिएको थियो
चम्ची,
ओ कार्टुन
ए चम्ची काटन।
हाम्रो चम्ची आएछ।
केटीहरूले त्यो गरेछ है, गरेछ प्रगति चाहिँ गरेछ।
दामी छ दामी। अब हामी खानेछौँ, देख्न
नो नो नो
जिउभरि पगान भएको छ।
सक्नुहुन्छ।
वाउ, देखो न, देखो न गाइस,
देखो न देखो न देखो न गाइज, देखा देखा लिया।
हामी खालो न।
देखा लो, देखा लो।
चटपटे खा ल।
चटपटी खानु हो नि त फेरि।
चम्ची लिएर यहाँ चाहिँ यता अर्को भ्लगर हुनुहुन्छ
चटपटी खाना जाऊ न।
आऊ न भएन।
सुस्मिता गुरुङ छ उहाँको भ्लग चाहिँ। पछाडिको फोटो त नदेखाउ न, आँखा लाग्छ है।
सुट भयो त यार।
यता हुनुहुन्छ नियासा राई, सुस्मिता गुरुङ,
ओइ दुईजना आऊ, कस्तो भयो? हामी सबै भ्लगरै भ्लगर यहाँनिर।
हामीले बनाएको।
उहाँहरू चाहिँ टिकटकतिर होला। ऊ उता पर नि टिकटकमा हुँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ।
लु सुरु गरेँ।
अनि यता माथि डाँडा उमा बादल, अझ घाम उता उता मात्र लाग्दैछ।
भ्लगर चाहिँ होइन, अब बिस्तारै बन्नेवाला पछि छौँ हामी।
अब हामी खाऊँ न अब।
सबैले माया गरिदिनु होला भन्नु।
ओइ मसला नहालिदिनु कति मिठो भयो
ठिकै सबैले खाएर क्या।
र त जङ्गलमा के यस्तै हुन्छ के।
ल अब यहाँ देखाऊ है गाइस, तिमी त्यस्तो गऱ्यो भने त कसरी देख्दैन।
ओए म त ज्याकेट लिनु जाउँ कि के।
कसरी गर्नु? यस्तो म सिकाउँछु।
मिठो भएछ।
ओइ आऊ न।
लु भयो भयो बेबी।
जङ्गलको खाना भयो भने दामी हो।
मिठो भयो।
क्यामराम्यानको बिजोग हेर नि यहाँ।
अनि गाह्रो छ नि हौ, कहाँ कम्ती गाह्रो हुन्छ। अब यहाँ चटपटी खानु लाग्छ के, झन् म यहाँ थाकेपछि छ नि।
बुनीहरूलाई धन्यवाद।
लु यतै मिलेर खाऊँ है एउटामै।
राम्रो भएछ, मिठो भएछ, राम्रो भएछ।
न प्याज छ न मसला छ है, तर मिठो।
अझ यहाँनिर के करेन्ट चार्जर पकाएर खाने टाइपको नि, आगो फुकेर होइन, मिठो भयो।
खाने भाँडा लिएर आउँदा हुन्थेछ त नि, सम्झना त आउँदै थिएन होला।
स्ट्यान्ड लिएर आउनु न।
हामी चाहिँ गुराँस टिप्नु गएको बुनु र म चाहिँ।
हजुर
अब गुराँस र चिमल फेरि दुइटै खालको रहेछ नि त।
चिमल चाहिँ होइन।
चिमल अरे तलको पिङ्क कलरको। तिमी चाहिँ मेरो भिडियो गर अब।
ओके बोस।
अनि त पाकेको के हो यो?
खोइ ओइ काफल पाकिसकेछ त नि अनि।
खानु
अँ हुन्छ त नि।
अमिलो अनि सबै हुन्छ टिपेर।
काफल पनि पाकिसकेछ है गाइस।
टिप्छु ल थोरै।
ए ओके नसक्ने रहेछ। हामीसँग चाहिँ काली पनि आएको छ। ओइ लड्छ दिदी, तर खासै उ त्योहरू फलेको छैन रहेछ।
मिठो।
मिठो कि अमिलो हो?
अमिलो। अब हामी यो गुराँस टिप्नु जाने।
गुराँस
चिमल पो भन्छ अरे त्यो बुनु पिङ्क कलरको।
खै मलाई थाहा भएन।
के छ राम्रो कि
ओभर।
यो एउटा रुख रहेछ, ऊ त्यहाँनिर रहेछ, तर एउटा राम्रो देख्छ
कुन चाहिँमा टिप्नु हुनु भन्नु?
कहाँको त्यो नजिक होला, ऊ त्यहाँको उता छ।
जानु त्यहाँ त्यो नजिक पनि छ उयो।
उता त जानु डगी पनि रहेछ।
डगी।
गुराँस टिप्नु आँटिरहेछ म चाहिँ, तर उनीहरूले अलि राम्रो खालको थियो त।
अलि उतो हो तल लड्नुहुन्छ फेरि।
यति ठुलो
वाउ।
नलगाओस् भगवान्, रहरले गर्दा के गर्नु, यस्तो राम्रो चिजहरू पनि टिप्नुपर्छ। कतिवटी भयो?
दुई तिनवटा।
ए साग चाहिँ नलगाओस् होइन,
लाग्दैन हौ, लड्नुहुन्छ फेरि, म त डर लाग्छ। यो चाहिँ राम्रो।
यो त राम्रो आएछ है। आयो मेरो कपाल, आयो झट्टा भनेको त याद मलाई त्यो
भयो।
दुइटा होइन, अब उता टिपौँ एक दुईवटा पनि राम्रो। उता जाउँ ल,
उयो पिङ्क कलरको, ओइ कस्तो राम्रो पिङ्क कलर, कस्तो राम्रो रहेछ यो। वाउ।
यो चाहिँ यहीँ राखेको छु ल, यता देखाउँछु ल। ल दुइटा चाहिँ टिपेँ मैले, टिप्छु।
यसो नै।
यो चाहिँ यहाँ फुलाइदिने यति भयो भने देखेँ। तर है सबैजनाले एउटा दुइटा टिप्दाखेरि त सकिन्छ होला हौ, पछि आउनेहरूलाई चाहिँ माफ गर्नु है, पछाडि आउनेहरूलाई चाहिँ
भुल भए हामीलाई माफ गरिदिनु होला,
के गर्नु रहरै लाग्छ। ए मैले साथी पुरा,
हामी पनि टाढाबाट आएको भने
तर यो त ओ के राम्रो, म त
कस्तो राम्रो छ नि दिदी। फेरि पात चाहिँ एउटै छैन, फुल मात्रै छ, फुल पनि हल्का। त्यति टाढो पनि नजानु, डर लाग्छ म त।
छ क्या एउटा यति गुराँस टिपेँ, पछाडि आउनेहरूलाई नि छ, यहाँ छ, त्यहाँ छ, तल छ,
फाइनली गाइस, ए यहाँ तल पनि छ टन्नै।
तल रातो खालको छ क्या। ल यति चाहिँ गुराँस हामीले टिप्यौँ, माफ गर्नु होला बिस्तारै ल तर बिस्तारै ल।
ए झिस्ले पो रहेछ। म चाहिँ यही टिप्छु, यही
ल
कोपिला।
कति राम्रो नि, चिटिक्क परेर।
म भयो, यति भयो मलाई, बस भयो।
ल अब हामी चाहिँ बुढोमा चाहिँ फर्क्यौँ, टिपिसक्यौँ, फोटो हान्ने हो एक दुईवटा, अनि घर लाने हो कहाँतिर नि। फाइनली गुराँस यति टिप्यौँ, फटेङ्ग्रा पनि रहेछ देखियो। अनि अब हामी फोटो खिच्नेछौँ। साथी हो, हामी चाहिँ यहाँ चिसोले पर्न लाग्यौँ।
अब घर जानुपर्छ।
अनि यहाँ भिडियो बनाउँदा बनाउँदा चाहिँ सकेको छैन।
किराको हुँदो रहेछ।
यस्तो छ तालमेलहरू।
ए भिटामिन हुन्छ गुराँस खाने किरा त अनि अरू के खान्छ र यसले बरा।
पिकुले यहाँ छ, गुराँस त खाएर सकिसक्यो। यहाँ गुराँस खाने मान्छेहरू हेर, गफ लडाएर यिनीहरू त
कस्तो मजा आयो।
मजा आयो। अल्छी लागिरहेको थियो केटाकेटी, लभ स्टोरी सुन्नु मजा आयो रे।
अर्काको लभ स्टोरी सुन्नु मजा आउँछ त। ब्रेकअप हो के कस्तो वाला सुनाउने?
ब्रेकअप। अनि हामी चाहिँ अब
ब्रेकअप, लभ सब बिएसम्म सुनिसक्यो।
यो डाँडा कस्तो राम्रो देखिरहेको छ। अनि अब घर जानुपर्ने, घर जाने अब होइन।
अब बिहे पछि चाहिँ पछि सुनाउँछु हो। बिहे पछि त फेरि
तर यहाँ भिडियो बनाइ नसकेर केटाकेटीहरूले म त झ्याउ लागिसक्यो,
नाना
के हाँस्नु म त भन्दै।
के बनाउनु अरे?
अनि यहाँ अब यो चार्जरसँग पावर ब्याङ्कसँग यहाँ हिँड्नु परेको छ क्यामेराम्यान भएर।
केमा?
आर्टिस्टहरू यता हुनुहुन्छ। म पनि भिडियो बनाउन आँटेको थिएँ, तर हजुरआमाभन्दा पल्लो छेउ देखेर म चाहिँ बन्दै मन लागेन। ड्रेस सबै खोलेर यति चाहिँ यो चाहिँ दुई चुल्ठी, यो चाहिँ म आफैले बनाएको लाछा है साथीहरू, देखाउनु पऱ्यो तपाईँहरूलाई। यो चाहिँ म आफैले बनाएको लाछा हो। पहिला मैले लाछा राम्रो बनाउँथेँ, अहिले अल्छी लाग्छ। यो अस्ति पहिल्यै बनाइराखेको थियो। लु के के बनाउने लु है, फोन यहाँ छ है।
ए नाना चाहिँ भिडियो बनाइदिएन ऊ दिदी र मेरो।
बनाउने भने अघिबाट भनेको कि अहिले लाखेँ मलाई तिमीहरूको सबै सामान चाहिँ
उसको एउटा लास्ट भिडियो अरे हौ।
मेरो लास्ट भिडियो छिटो।
त्यसको गीत बजाउँदै खोइ कुन गीत?
के के हो त के यस्तो भइरहेछ हाम्रो चाहिँ।
Fast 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 fast.
ल है हाम्रो टोलीहरू चाहिँ अब यहाँ चाहिँ ऊ माथि छ चुली डाँडा र त्यसको छेउमा अब हामी चाहिँ उता ओह्रालो लाग्दैछौँ। भोकले सबैजना लल्याकलुलुक भएको छन्। खासै खानाहरू पनि भन्दा पनि खानै खाएको छैन आज। बिहान खाजा खाइयो थोरै, अनि त्यहाँबाट चटपटे बनाएर त्यो अघि खाएको मात्रै हो। अब चाहिँ लुक भइगएको छ, फेरि हिँडेर आइपुग्यो अन्त यहाँसम्म। अनि यतातिर नि हेर्न सक्नुहुन्छ है, रात पऱ्यो है। अब खोला ऊ अरुण खोला, अनि त्यो पारीको भोजपुरहरू होला, मलाई तर खासै थाहा छैन। चुली डाँडा भनेको चाहिँ ऊ माथि नै हो साथीहरू, ऊ त्यही हो चुली डाँडा चाहिँ पछि आउनेछौँ कुनै दिन। ल ल साथी, आजको भिडियो सर्ट भिडियो नै हुन्छ कि लामै भइसक्यो कि थाहा छैन, अब एडिट गर्दा भरे थाहा हुन्छ।
अब के कस्तो हुन्छ, के कस्तो भयो कमेन्ट गर्नुहोला भन्छु म सधैँ, तर तपाईँहरू कमेन्टै गर्नुहुन्न, केही पनि भन्दिनँ भन्दै आजको भिडियो चाहिँ अब इन्डिङ नै गर्नु पर्ला। फोटोहरू हान्दैछ, फोटो हान्नु अझै सकेको छैन भन्दै see you next video, bye bye.